Bros,
welcome back to the most respected channel.
So today we are reacting on on homosexuality.
Darjeeling So यो भिडियो अपलोड भएको रहेछ 2018मा नोभेम्बरमा, 2 वर्ष हुन आँटेको छ। So lot of things has change.
I think अहिले चाहिँ मान्छेहरू सेन्सिटिभ भएको छ अलिकति यो टपिकहरूमा। So yeah, let's jump into the video.
खास त लागेन, अब नहुने पर्ने कुराहरू भयो अब।
गेहरूलाई सपोर्ट गर्नु हुँदैन?
हजुर, गर्दिनँ।
If a boy and a girl, they can fall in love, then why can't they fall in love?
Democratic country अब फ्री भएर त अब you can do what you want to do.
Hey guys, this is Pema Lama. We welcome you to our channel.
Pema Lama.
Today we're gonna ask people what do they think about homosexuality. As you may already know that since Supreme Court has scrapped the 377 IPC code, which was against the gay sex, so let's find out what Darjeeling people think about homosexuality. तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम न्याल गुरुङ।
निहाल गुरुङ। सो हामी अहिले एउटा क्वेसन सोध्दैछु, जस्तो कि लाइक सुप्रिम कोर्टले रिसेन्टली 377 IPC जो हटाएको छ, which was against the gay sex, so what do you feel about it?
It's none of my concern, but like I neither support it nor I'm against it because it's up their life, their wish.
Don't you support it?
I can't say nothing about that.
Okay, do you think you're homophobic?
Pardon?
Are you homophobic? Because there must be a certain reason behind not supporting the LGBT. So what could be the reason?
Could say that
I'm not homophobic, but I hate gay.
Joke हो त्यो, भन्नु हुँदैन भनेको त्यो चाहिँ फेरि।
I'm a little bit scared.
Like you're homophobic then?
Yeah, you could say that.
Support पनि गर्दैन, अनसपोर्ट पनि गर्दैन भनेपछि त अब ठिकै हो।
ऊ के कुराको अगेन्स्टमा पनि छैन, ऊ के कुराको सपोर्ट पनि छैन।
गोर्खाल्यान्ड जस्तो।
Christian. Okay. Like being a Christian, I think like God made man and women for each other, right? So why man man, like women women? It's wrong. It's totally against nature.
I think it's wrong. That's it. I don't want to say anything.
रिलिजनको हिसाबमा चाहिँ अब रङ देख्छ होला, but it's 2020, man. God made man and women भनेर भन्दैछ होइन, बट अब त्यस्तो होइन, किनभने म्यान वुमेनदेखि अर्को जेन्डर पनि एक्जिस्ट गरेर आएको थियो, पहिलादेखि नै आएको थियो। एन्ड पछि चाहिँ अब त्यो कुरालाई लुकाउनु पर्थ्यो मान्छेहरूले, बट अब पछि चाहिँ अब अहिलेको टाइममा चाहिँ अब ओपन अप हुँदैछ।
ओपन अप हुने चान्स पाउँदैछ सबैले।
पाउँदैछ।
त्यही भएर चाहिँ अब अहिले उनीहरूले आफ्नो फिलिङ्सहरू सप्रेस गरेको छैन र आफ्नो खुल्ला खुल्ला प्रकारले भन्नु पनि सकेको छैन, तर पनि अब एटलिस्ट उनीहरूले आफ्नो भोइस राख्नु सक्दैछ अगाडि। म चाहिँ योदेखि अलिकति अर्कै मेरो सोचाइ छ भन्ने उनीहरूले आफ्नो फिलिङ्सहरू ओपनली राख्ने चान्स पाउँदैछ। सो
त्यो हो।
चलिरहेको छ होमोसेक्सुअलिटी, त्यसलाई अब बौद्धिक जमातले मान्ला या नमान्ला म भन्न सक्दिनँ, तर पनि यो चाहिँ प्रकृतिको विपरीत जस्तो लाग्छ मलाई र यसले चाहिँ केही केही हानि पुग्छ कि जस्तो लाग्छ।
हानि पुऱ्याउँछ,
सपोज बहिनी ए हुन्छ, अब यो एउटा इक्जाम्पल मात्रै, अब प्रजुक्ताले आएर तपाईँलाई अब बाबा म त नर्मल छुइनँ, मलाई त केटीमा इन्ट्रेस्ट छहरू भनेर भन्यो भने चाहिँ तपाईँको रियाक्सन कस्तो हुन्छ?
Awkward moment.
एक्सेप्ट गर्नुहुन्छ कि उसलाई होइन नगर, अब चेन्ज गर्नुहरू भन्नुहुन्छ?
सायद त्यसमा चाहिँ मैले पारिवारिक विषयमा मलाई त्यो विषय स्वीकार्नु निकै समय लाग्ला, म त्यसलाई मान्यता दिन सक्दिनँ जस्तो लाग्छ। तर पनि अरूको अब त्यसमा के कसो हुनसक्छ, मेरै आफ्नै छोरी छोराहरूमा म त्यो मान्यता दिन सक्दिनँ होला जस्तो लाग्छ।
निकै समय लाग्ला। के भन्छ?
Honest answer, honest uncle.
honest answer हो, ओपिनियन हो।
अङ्कलको लागि चाहिँ किन यस्तो, किनभने चाहिँ अङ्कलले आफ्नो क्वेसनलाई डिप्लोमेटिक एन्सर दिएन।
डिप्लोमेटिक दिएन त्यो क्वेसन। अब म ओपन माइन्ड छु भन्नेहरूलाई पनि क्वेसन जान्छ। अब हामीले एक्सेप्ट गर्छ भन्छ होइन, म ओपन माइन्ड छु, म सबैलाई सबै जेन्डरलाई एक्सेप्ट गर्छु भनेर भन्छ, बट अब सेम सिचुएसन होइन, आफ्नै अब आफ्नोमा आइपर्दाखेरि चाहिँ त्यही सपोर्ट र त्यही लभ हुन्छ कि हुँदैन होला, question mark.
Yes, we do support it.
We are totally supporting it as it's a very good cause and it's giving us more, it's giving Indian people more thinking space that gender is not a big problem in our country.
अब तपाईँलाई अब कोही केटीले आएर सपोज प्रपोज गर्यो भने how would you react to it?
Thank you, चाहिएन तिमी भनेर।
त अब खै अब सोच्दा त अब खै अब होइन जस्तो पनि लाग्छ है त्यो अब। र पनि अब अहिले कतिवटा त होइन त्यस्तो त अब भइरहेको छ है।
एउटा तपाईँको छोरा नभए कोही आएर चाहिँ म नर्मल छुइनँ, मलाई केटा पनि मनपर्छ भन्दा तपाईँलाई त्यसमा अब केही आपत्ति देखाउनुहुन्न?
अब त्यसमा अब उनीहरूको अब त्यस्तो उयो छ भने अब कसरी चाहिँ उयो गर्नु होइन। अब उनीहरूको अब त्यसमा उनीहरू खुसी छ, उनीहरूको उयो बनिन्छ भने चाहिँ होइन, अब त्यसमा केही आपत्ति छैन।
रेस्पेक्ट आन्टीलाई। त्यही हो हाम्रो पोइन्ट पनि। म यस्तो हो भन्दाखेरि खुसी छ भने होइन, मेरो अब यस्तो छ सोचाइ, म यस्तो हो भन्दाखेरि चाहिँ होइन, त्यो मान्छे खुसी छ भने त्यो मान्छेलाई किन आफ्नो ओपिनियनहरू थप्नु, होइन त्यो यसरी नै बाँच्नुपर्छ भनेर किन भन्नु त्यो मान्छेलाई। अब एउटा लाइफ छ, जिउनु दिउँ।
Changes should be done in society जो चाहिँ मान्छेले एक्सेप्ट गरोस् यो एलजिबिटीलाई।
Accepting and people, I don't know to what extent people are accepting what, होइन? अहिले when modernization भयो, 21st century भयो, we are living in a westernized society, modernized society, but it's only from the outer surface. Inner surface मा हुँदैन। You have seen between families like you should not marry this caste, you should not marry that, त्यो जातको
डिप पोइन्ट ठिकै हो। अहिलेसम्म पनि दार्जिलिङमा त्यस्तो केसेसहरू कम्ती छ होला, बट भित्रभित्रै अब यो कास्ट म्यारी नगर, यो यस्तो नगर भनेर हुँदैछ त्यो।
भित्रभित्रै हुन्छ।
सो तिनीहरूलाई चाहिँ साह्रो पर्छ होला अझै ठुलो कुरा एक्सेप्ट गर्नु चाहिँ।
मान्छे, त्यो जातको मान्छे बिहा गर्नु हुँदैन। So I don't think so in Darjeeling it's so easy for people to accept this. It's coming in concept, but that's not for mostly for India and especially for Darjeeling. I don't think so that will be accepted by others. For us, see, we need to be broad-minded. If they are doing it, if they are happy, at the end what matters is happiness. If they are happy, if they want to go with the flow, well and good. होइन? तर if you talk in a generalized manner, I don't think so that will be accepted.
Okay.
Even the youngsters, we say that youngsters are, we are broad-minded, this thing is good, that thing is good. But then when we come as a group, we keep talking like anyone, it's very natural. We say, ki abhi यस्तो यस्तो हुँदो रहेछ, those things are not accepted, those are intercaste marriages.
Intercaste म्यारेजले पुरा एफेक्ट पारेको छ।
कसै कसैलाई।
We have the habit of like talking behind the bush. Not said that I being a girl, I marry a boy, I'll be happy for life. We have seen struggles and fights and all the controversies between two genders, different genders also. But if a girl comes up and if they want to lead a family where they'll be happy, fine, they can go. I feel they'll be happy. Good marriage.
Society Acceptable हुनुपर्छ। Because of that कति सुसाइड केसेसहरू भएको छ, आफ्नो त्यो आइडेन्टिटी लुकाउनु खोज्छ। So we should be
Society supportive हुनुपर्छ, I agree.
किनकि सोसाइटीको कामै त सपोर्ट गर्ने हो, त्यही भएर त सोसाइटी भनेर आएको त, एकअर्कालाई सपोर्ट गर्नुको लागि, नभए त एक्लै बस्दा पनि भइहाल्थ्यो नि।
इन्टरकास्ट म्यारेजहरूको पनि कुरा आयो त्यहाँनिर होइन, छ त्यो एक्जिस्ट गर्छ, यस्तो अब डिस्क्रिमिनेसनहरू एक्जिस्ट गर्छ। अब टोटली जिरो छ भनेर पनि भन्नु सक्दैन, बट अब पहिला मेरो बाजेदेखिको टाइमदेखिको पनि एक्सेप्ट गरेर पनि आएको पनि छ, किनभने मेरो बाजे पनि मुस्लिम हो, अन्त बोजू चाहिँ राई हुनुहुन्थ्यो। एन्डमा चाहिँ कसैको ह्याप्पिनेस चाहिँ म्याटर गर्छ लास्टमा, एन्डमा चाहिँ भनेर त्यो अग्री गर्छ।
ह्याप्पिनेस
त्यो राम्रो हो। अब त्यो त एलजिबिटिक्यूको लागि थियो होइन, अन्त त्यो राम्रो छ किनभने उनीहरूलाई पनि इक्वल स्टेटस पाउनुपर्छ भनेर राम्रो थियो। त्यो राम्रो उयो हो, राम्रो मुभ हो। मतलब सोसाइटी चाहिँ अब अझै राम्रो इम्प्रुभ हुँदैछ त्यसले गर्दाखेरि।
सो लु के भन्नु छ लास्टमा कन्क्लुजनमा सबिन तिमीलाई? हल्का बेसिक पहिला बेसिक पोइन्टमा आउँ होइन,
बेसिक अब चाहिँ यति छ कि अब लेस्बियनहरू चाहिँ को हो भन्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ आफूले आफूलाई वुमेन भनेर आइडेन्टिफाई गर्छ होइन, उनीहरू चाहिँ वुमेनसँग एट्र्याक्ट हुन्छ। गे भनेको चाहिँ मेन हो जो चाहिँ मेनसँग एट्र्याक्ट हुन्छ and they identify as men. तर अब वुमेन पनि आउँछ गेमा, अब लेस्बियनहरू पनि गे भनेर आइडेन्टिफाई गर्छ, सो त्यो पनि एउटा हो। एन्ड बाइसेक्सुअल त अब टर्ममै छ, सेक्सुअलिटी चाहिँ उसको दुइटैले प्रिफर गर्छ
दुइटापट्टि ब्याटिङ गर्ने,
या बोलिङ गर्ने। त्यहाँदेखि ट्रान्सजेन्डर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू आफ्नै बडीमा ट्र्याप भएको जस्तै हुन्छ। जन्मिँदाखेरि नै उनीहरूलाई अब त्यो फिल हुन्छ कि उनीहरू चाहिँ रङ बडीमा जन्मेछ भनेर होइन। अब त्यो डिफ्रेन्स चाहिँ हुन्छ। अब केटा भएर जन्मियो भने होइन उसलाई अब भन्ने खालको फिल हुन्छ।
जन्मे होइन म केटी नै हो भन्ने हुन्छ भित्रबाट चाहिँ। अन्त
सेक्सुअलिटीमा चाहिँ होइन, त्यो जेन्डर आइडेन्टिटीमा चाहिँ त्यो आउँछ। अब
एन्ड मान्छेहरू त्यो कन्फ्युज, त्यो कुराले पनि कन्फ्युज हुन्छ, जेन्डर र सेक्सुअलिटीमा पनि
कन्फ्युज हुन्छ किनकि जेन्डर भनेको डिफ्रेन्ट हो होइन, एन्ड सेक्सुअलिटी भनेको डिफ्रेन्ट हो।
त्यो कोट थियो नि एउटा, त्यो भन्देऊ न
त्यो कोड सेक्सुअलिटी र जेन्डर आइडेन्टिटीमा चाहिँ त्यसले डिफ्रेन्सिएट गर्छ, who you sleep with and who you sleep as.
भिडियोको मेन पोइन्टमा आउँ। अब मोडर्नाइज हुँदैछ मान्छेहरू होइन, बट अब भित्रभित्र त्यो चलि पनि बस्छ होइन, बट अब हामी टाइमसँग नै हिँड्नु पनि पर्छ, किनभने अब एन्डमा अब कसैलाई म यो जेन्डरसँग आइडेन्टिफाई गर्छु भन्दाखेरि होइन, त्यो मलाई केही फरक पर्नु भएन त खासमा चाहिँ होइन। ओपिनियन्स डिफर गर्छ, त्यो ठिकै छ। अब कोही अब होइन यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने पनि छ। तर अब संसार चलि नै बस्छ, मान्छेको सोच पनि बदलि नै रहन्छ र जसले एक्सेप्ट गर्दैन संसार तिनीहरू बिना पनि चलि नै बस्छ।
ऊ पतला।
एन्ड 30K पुगेर चाहिँ Q&A हुन्छ। सो या छिटो छिटो पुगाइदिउँ। Thank you for
30K पुगेर उसको जेन्डर रिभिल हुन्छ।